हाम्रो देशको भौगोलिक अवस्थितिका कारण नागरिक उड्डयन सेवा सुविधा मात्र नभई जीवन पद्धति नै बन्न गएको छ। अधिकांश संस्थानमा हवाई सेवा नै स्वास्थ्य, आपूर्ति, उद्धार तथा राहतको एकमात्र भरोसा बनेको छ। यसले नेपालमा नागरिक उड्डयन विलासिता होइन, राष्ट्रिय आवश्यकताको विषय बनेको यहाँहरूलाई जानकारी नै छ। पर्यटन नीति 2082 ले अद्वितीय पर्यटन गन्तव्य नेपाल दूरदृष्टि राखेको छ। दिगो आर्थिक विकास, रोजगारी सृजना, राष्ट्रिय समृद्धिको प्रमुख आधारस्तम्भको रूपमा पर्यटन क्षेत्रलाई परिभाषित गरेको छ। पर्यटनको पहिलो र अन्तिम अनुभूति विमानस्थल र हवाई सेवासँग जोडिएको हुन्छ। त्यसैले सुरक्षित र गुणस्तरीय हवाई सेवा तथा समयनिष्ठ र मर्यादित व्यवहार हाम्रा प्राथमिकता हुनु अपरिहार्य छ, जुन नेपालको पर्यटन छविको प्रवेशद्वार नै हो। दुःखको साथ मैले भन्नुपर्ने हुन्छ, यहाँनिर जति पनि हामीले उपलब्धिहरू चाहिँ प्राप्त गरेका छौँ, चाहे उपलब्धिका कुराहरू गरौँ, चाहे कर्मचारीज्यूको मागका कुराहरू गरौँ, तर सेवाको उपलब्धि त्यहाँनिर चाहिँ नि कति हदसम्म हामीहरूले त्यसलाई देखावटी रूपमा कस्मेटिक तरिकाबाट अलिकति सुधार गरेका होला, तर एउटा पर्यटकको हिसाबले, एउटा चाहिँ नि सामान्य नागरिकको हिसाबले, सामान्य यात्रुको हिसाबले हामीले सुखद अनुभव प्रवेश गर्दाखेरिदेखि लिएर विमानस्थलबाट बाहिर निस्किँदाखेरिको अवस्थामा र आफ्नो गाडीमा या ट्याक्सीमा बस्न जाँदाखेरिको अवस्थासम्ममा भोग्नुपर्ने जुन एउटा चाहिँ नि असहज अनुभूतिहरू छ, त्यो मैले आफैले व्यक्तिगत रूपमा भोगेको छु। त्यसले गर्दाखेरि म अहिले जति उपलब्धिहरू यहाँले देखाउनु भएको छ, त्यो उपलब्धिहरूको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। तर त्योभन्दा धेरै लामो लिस्टको साना कुराहरू, गड अफ स्मल थिङ्स भनेर भन्छु म, त्यस्ता कुराहरूलाई सम्बोधन गर्न हामी चुकिरहेको अवस्था हो कि भन्ने कुरा मेरो चाहिँ आफ्नो व्यक्तिगत अनुभव रहेको छ। साना साना कुराहरूको परिवर्तनले हामी चाहिँ यसमा परिवर्तन केही चाहिँ सुधार लिएर आउन सक्ने अवस्थाहरू छ। मसँग धेरै दिन छैन। म चुनावी सरकार भनौँ चाहे अन्तरिम सरकार भनेर भनौँ, त्यसको निमित्त अब भनेर भनेको मसँग 2-2.5 महिनाको समय बाहेक मसँग समय बाँकी छैन अब। तथापि मेरो कोसिस यहाँ के रहन्छ भनेर भन्दा तपाईँहरूलाई कुनै योभन्दा पहिलेको होइन, फलाना मन्त्रीले यसो भन्नुभएको थियो, फलाना सचिवले यसो भन्नुभएको थियो, राजनैतिक दबाब यस्तो भएको थियो, त्यो कारणले हुन सकेन भन्ने छुट तपाईँहरूसँग रहने छैन। किन भन्दाखेरि त्यस्तो प्रकृतिको दबाब र प्रभाव तपाईँले गर्नुपर्ने आफ्नो कर्तव्यनिष्ठताको लागि तपाईँहरू जसरी अगाडि बढ्नुपर्ने हो, त्यो नबढ्ने बहानाको रूपमा ती कुराहरूलाई तपाईँहरूले अगाडि राख्न पाउनुहुन्न। यी तपाईँहरूलाई मैले एउटा चुनौतीको रूपमा देखाइराखेको छु। 2 महिनामा परिवर्तन गर्न सक्छु सक्दिनँ मलाई थाहा छैन, तपाईँहरूको सहयोग भएन भने कुनै परिवर्तन हुँदैन। तर एभिएसन सेफ्टीको लागि जुन आवश्यक पर्ने संस्कार र संस्कृति छ, त्यसलाई अवलम्बन गर्ने र तपाईँहरूको चाहिँ पेसागत तपाईँहरूको दक्षता क्षमतालाई प्रदर्शन गर्नको निमित्त यो 2 महिनाको समय धेरै नै काफी छ। तपाईँहरू दत्तचित्त भएर लागिदिनुहोस्।